एउटा मान्छेको गाई थियो अरे, अनि उसले त्यो गाईको दुध बेचेर आफ्नो जीवन निर्वाह गर्थ्यो अरे, उसको लाइफ राम्रो प्रकारले चल्थ्यो अरे। अनि एक दिन अचानक उसको गाई आउँदैन अरे घरमा। अनि के भयो भनेर कसो गरेर खोज्यो, निधि गन्जरा फेर्दै हेरेको त उसको गाई त एउटा ठुलो कुवामा पसिरहेको रहेछ अरे। अनि ऊ अत्ताल्यो, यताउति मान्छे बोलायो, सहयोग गर्नु खोज्यो, तान्नु खोज्यो, निकाल्नु खोज्यो, धेरै प्रयास गर्यो उसले। प्रयास गर्दा निकाल्नु सकेन। नसक्दा फेरि अब सबै मान्छेहरूले उसलाई हताश रूपमा भनेर अब निकै उमेर पनि भइसकेको छ, अब यसलाई पुरिदिनु बरु यहीँ, कसले के गर्ने, कसले निकाल्न सक्दैन त भनेर अरे। उसले पनि सोच्यो अरे, अब हो हुन त अब धेरै भइसकेको छ, पुरानो भयो, होस् पुरिदिन्छु भन्ने आधारमा उसले पनि पुर्नलाई माटो हाल्दै गयो अरे, हाल्दै गयो अरे, हाल्दै गयो अरे। केही निकै अब हालिसक्यो उनीहरूको अनुभवमा। तर यसो हेरेको त जब जब माटो हाल्दै थियो गाईले छलछल्किँदै थियो अरे क्या, छचल्किँदै छचल्किँदै गाई त निकै माथि पो आइसकिसकेको थियो अरे। अनि त्यस्तो सन्दर्भमा अन्तमा माटो हाल्दै हाल्दै जाँदाखेरि गाईले जिउ छर्किँदै छर्किँदै गर्दा उसको त्यो माटोको स्तर माथि भएर गाई निक्लिन सक्यो अरे। अनि त्यो मालिक फेरि खुसी भएर अनि फेरि उसले आफ्नो गाईको माध्यमद्वारा आफ्नो नर्मल लाइफ जिउन थाल्यो अरे। फेरि मैले कुरा किन तपाईँहरूलाई भने, तपाईँहरूलाई थाहा छ स्वतन्त्र दिवस हामीले किन मनायौँ। स्वतन्त्र दिवसमा धेरै मानिसहरूको त्याग, बलिदान, सेक्रिफाइस, धुलाई खाएको थियो, लट्ठी खाएको थियो, कतिजनाले परिवार गुमाएको थियो, कतिले सपनाहरू सोच्दा सोच्दा रहर गर्दा गर्दा मानिसहरूले विभिन्न प्रकारको समस्या, दुःख, कष्टबाट सहँदाखेरि हामीले भारत आजाद भएको हर कोहीले देशभरि व्यापक रूपमा मनायौँ। अनि फेरि हामीलाई थाहा छ पहाडमा एउटा आन्दोलन गराइयो, सुनियोजित आन्दोलन, केवल हाम्रो मान्छेलाई दुःख कष्ट दिने अर्थात् स्वर्गीय सुभाष घिसिङलाई खेदिने आन्दोलन, षड्यन्त्र रूपी आन्दोलन गरायो। आन्दोलन गरेपछि हाम्रो मानिसहरू त्यही सन्दर्भमा त्यसरी नै हाम्रो मानिसहरूले सेक्रिफाइस गर्यो। कतिले गोली खायो, कतिले शहीद भयो, त कतिजनाले घर परिवार गुमायो, कतिले सपनाहरू सोचेको टुटायो। त त्यसको फलस्वरूप हाम्रोले गोर्खाल्यान्ड ल्याएन। हाम्रो गोर्खाल्यान्ड जिटिए जस्तो व्यवस्था जन्माएर गोर्खाल्यान्डको आन्दोलनलाई खत्तम गरिदियो। अनि फेरि जब जब पैसा चाहियो फेरि गोर्खाहरूको भावना अर्थात् सेन्टिमेन्टलाई खेलेर फेरि गोर्खाल्यान्ड आन्दोलन गर्यो, फेरि पैसा लियो, फेरि चापचुप भयो, चौकीमा बस्यो, फेरि हरायो। यस्तै सन्दर्भमा हामीलाई थाहा छ हामीले देशलाई अर्थात् बिजेपीलाई एमपीहरू दियौँ, एमएलएहरू दियौँ, हामीलाई केही पनि दिएन बिजेपीले। अनि फेरि यस्तै सन्दर्भमा पहाडमा एउटा मानिसको उदय भयो 2017को आन्दोलन पश्चात, श्रीमान अनित थापा। उहाँको उदय भए पश्चात उहाँले सच्चा कुरो बोल्न थाल्यो, उहाँले झुट बोल्नु भएन। उहाँले सच्चा कुरो बोल्नु थालेपछि उहाँले चुनावमा हारको सामना गर्नु पर्यो। उहाँ हार्नुभयो चुनावमा, एमपी झारे, एमएलए झारे, तर उहाँ थाक्नु भएन। जसरी त्यो गाई खाडलभित्र पस्दाखेरि उसलाई पुर्नु खोज्दाखेरि उसको बालुवा छर्केर छर्केर माटो छर्केर ऊ बाहिर निस्केको थियो, त्यसरी नै अध्यक्ष अनित थापा अर्थात् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पहाडमा सम्पूर्ण विपक्षी लागि पर्यो। हर कोही मान्छेले दुनियाँभरको गाली गलोज लान्छना विभिन्न प्रकारको कुराहरू सुनाउँदै गयो। अध्यक्ष अनित थापा भने त्यसलाई पन्छ्याउँदै पन्छ्याउँदै जानुभयो। त्यसको फलस्वरूप आज पहाडमा रहेको व्यवस्था जिटिए अर्थात् गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको इलेक्टेड बडीको रूपमा उहाँ चेयरपर्सन भएर बसिरहनु भएको छ। अनि यो बडा अचम्म लाग्दो कुरा हो, हामीलाई हरेकपल्ट ठगिन्छ, हाम्रो मानिसहरूले जोत्ने काम गर्छ, हाम्रो मानिसहरूलाई झुक्काउने काम गर्छ। बिजेपी त कतै पनि गोर्खाप्रति इमान्दार छैन भन्ने प्रमाण देखिरहेको छौँ डेली डेली। अस्ति भर्खरसम्म डाक्टर हर्षवर्धन सिंहलाई राज्यसभाको एमपी भएपछि सबैले बधाई दिइरहेको थियो, तर यसपालि उहाँको आगमनमा देखिरहेको थियौँ टोटली बिजेपीको सहभागिता थियो, कुनै पनि प्रकारको अन्य राजनीतिक पार्टी छोडी कसैको सहभागिता। अर्थात् बिजेपीले अगोर्खाहरूको निम्ति हरेक कुरो गर्छ, केवल गोर्खालाई मात्रै उहाँले केही गर्नु छैन। किन? ठुलो प्रश्न हो। फेरि हामी लाटा, हामी के अरे गवार जस्तो व्यक्तिहरू जस्तो एकोहोरो भएर बिजेपीलाई भोट दिन्छौँ, किन? ठुलो प्रश्न हो। के को सपनामा, के को रहरमा, के कुरा बुझिरहेको छौँ हामीले? जसरी त्यो गाईले दुध दिइरहेको र उसको जीवन सर्भाइभ भइरहेको गाईलाई गाड्नु खोज्दाखेरि, समस्यामा पर्दा गाड्नु खोज्दाखेरि त्यो गाई आफै निक्ले जस्तै अध्यक्ष अनित थापा भने पनि सेम छ, उहाँले पनि त्यही प्रकारले कार्य गरिराख्नु भएको छ। निस्वार्थ भावनामा झुट नबोलिकन जनताको निम्ति जनतालाई सर्भ गरिरहेको अवस्थामा फेरि उहाँलाई नै हामी बार बार मानिसहरू लागेर पुर्न खोज्छौँ, तर फेरि उहाँको असल कार्य, उहाँको इमान्दारीपनले गर्दा उहाँ बाहिर निस्केको निस्केको हुनुहुन्छ। हरेक चुनावको सामनामा उहाँले अहिले फिलहालमा जित्दै गरेको अवस्थामा छ। अहिले प्रेजेन्ट पोजिसनमा हेर्नुहुन्छ भने पहाडमा हामी अर्थात् अध्यक्ष अनित थापा सत्तामा छ, साथै पञ्चायत पनि हाम्रो अन्डरमा छ, पञ्चायत समिति पनि हाम्रो अन्डरमा लगभग हामी छौँ। अब चुनाव आउँदैछ 26को, हामी त्यसमा पनि ग्यारेन्टी दिएर भन्न सक्छौँ हामी लगभग मेन्टली तयार छौँ।
हाम्रो जिउमा जति तपाईँले मैला छम्किनु हुँदैछ, हामीलाई जति पनि हाम्रो विपक्षीहरूले हामीलाई गाड्नु खोज्दैछ, हामीलाई दबाउनु खोज्दैछ, हामीलाई तुर्नु खोज्दैछ, हामी त्यति नै त्यो धुलोलाई पन्छाउँदै पन्छाउँदै हामी निस्किँदैछौँ। अनि यसरी अध्यक्ष अनित थापाको निर्देशनमा युवाहरूको सहभागिताद्वारा उहाँले युवाहरूलाई मौका दिनुभएको कारणले गर्दा साँच्चै नै आउँदो चुनावहरू 26को चुनाव पनि पहाडको गोर्खाले, पहाडको जनताले अध्यक्ष अनित थापाको पक्षमा दिन्छ भन्ने मलाई एक प्रकारले भित्रबाट विश्वास जागिरहेछ। अनि मलाई थाहा छ उहाँलाई यसपालि हामीले राम्रो प्रकारले अर्थात् तिनटै एमएलए जिताएर उहाँको नेतृत्वमा पठाए पश्चात साँच्चै पहाड एक वर्षभित्रमा पहाडको नक्सा चेन्ज हुन्छ भन्ने मलाई कता कता विश्वास लाग्दैछ। उहाँकोमा त्यो क्षमता पनि छ, गर्नु सक्छ। अनि म आग्रह गर्न चाहन्छु, 26को चुनावको तयारी छ, 26को चुनावको लागि सम्पूर्ण विपक्षीहरूले तयारी गर्दैछ, जोत्न तयार हुँदैछ, ढाँट्न तयार हुँदैछ। 26को चुनावमा अध्यक्ष अनित थापाको निर्देशनमा पहाडलाई राम्रो बनाउने बाटोमा लाग्नुहुन्छ। झुटो सपना देखाउने, पैसामा आफ्नो इमान बेच्ने, गोर्खा जातिलाई खाडालमा हाल्नु खोज्ने, सदा गोर्खा जातिलाई लठुवा बनाउनु खोज्ने हरेक व्यक्तिदेखि हामी सम्पूर्ण पहाड होसियार बस्छौँ।